फेसबुकले क्रिएटर फास्ट ट्र्याक प्रोग्राम ल्याएको छ, जस अन्तर्गत तपाईँ यदि कुनै एउटा सोसियल मिडियामा काम गरिराख्नु भएको छ, जस्तै टिकटक, इन्स्टाग्राम या युट्युब कुनैमा काम गरिराख्नु भएको छ र तपाईँको फ्यान फलोइङ राम्रो छ भनेपछि तपाईँले यदि 20,000, 30,000 वा 1 लाख, 1 मिलियनसम्म फलोवर गेन गर्नुभएको छ भने त्यस्तो अवस्थामा आगामी समयमा फेसबुकले तपाईँलाई अप्सन दिनेछ, जसमा तपाईँले इजिली डाइरेक्टली फेसबुकलाई मोनिटाइज गरेर फेसबुकबाट इन्कम गर्न सक्नुहुन्छ। र यसमा कुनै पनि अरू क्राइटेरिया छैन। तपाईँसँग फ्यान फलोइङ राम्रो छ भने त्यस्तो अवस्थामा फेसबुकले नै तपाईँलाई 3 महिनाको लागि आफै ब्यालेन्स दिनेछ, मात्र फेसबुकले भनेका कामहरू तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै अपडेटको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँ पनि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो तपाईँको लागि एकदमै सुनौलो अवसर मैले बुझेको छु। त्यसैले गर्दा यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो जुन प्रोग्राम फेसबुकले ल्याएको छ, मलाई त लाग्छ यो यसले टोटल्ली टार्गेट गरेको छ युट्युब र टिकटकलाई, किनभने उनीहरूलाई विस्थापित गर्नको लागि त्यहाँका क्रिएटरहरूलाई आफ्नो प्लेटफर्ममा ल्याउन खोजेको छ। त्यसको लागि उसले केही पैसा बाँडिरहेको छ। यो मौकाको फाइदा उठाउन एकदमै जरुरी छ। के कसरी हो म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर म फेसबुक मेटाको पेजमा आएको छु। यहाँनिर तपाईँले हेर्नुभयो भने Creator Fast Track, a new way to quickly grow your audience and earn money on Facebook भनेको छ। तपाईँले एकदमै क्विक ग्रो गर्न सक्नुहुन्छ। यसको फाइदा भनेको के हो भने तपाईँले मोनिटाइजेसनको लागि कुर्नै परेन, स्टार्टिङमा नै त्यसले तपाईँलाई मोनिटाइज गरिदिन्छ जब तपाईँले यसले भने अनुसारको काम पुरा गरेको हुनुहुन्छ। जस्तै यहाँनिर भनेको छ टेक अ वेज भनेको छ, we are launching the Creator Fast Track program on Facebook which make it easier than ever for established creator to accelerate the growth of their audience and earn money भनेको छ। एकदमै क्विकली कुनै पनि क्रिएटरले आफ्नो अडियन्स ग्रो गर्न सक्छ र साथसाथै उसले we are also introducing new metrics to Facebook creator monetization so creators can better understand their earning, learn how to increase views on their content and earn more as a result भनेको छ। भनेपछि उसले के भन्छ भने नर्मल्ली तपाईँ अलरेडी एउटा क्रिएटर हुनुहुन्छ भने फेसबुकमा आएर तपाईँले त्यस्तै तरिकाको कन्टेन्टहरू जेनेरेट गरेर त्यताको फ्यान फलोइङ तपाईँको धेरै भएको हुनाले तपाईँलाई फेसबुकले अझै एक्स्ट्रा इन्कम बोनसहरू दिन्छ भनेर भनेको छ। नर्मल्ली भन्यो भने यो अर्को क्रिएटरलाई अर्को प्लेटफर्मबाट तानेर आफ्नो प्लेटफर्ममा ल्याउने टेक्निक हो। जस्तै यहाँ भनेको छ Facebook paid content creators nearly 3 billion in 2025, 2025मा पनि यसले दिएको थियो। A 35% increases from the previous year and its highest annual total ever भनेको छ। यसले एकदमै धेरै क्रिएटरहरूलाई चाहिँ यस्तै तरिकाको इन्कम दिएको थियो भनेको छ। यतापट्टि छोडौँ, जस्ट डाइरेक्टली म देखाउन चाहन्छु। Creators in the program can earn $1,000 per month if they have at least 1 lakh followers on Instagram, TikTok or YouTube. TikTok, YouTube र इन्स्टाग्राममा 1 लाख फलोवर तपाईँका छन् भने ढुक्कसँग तपाईँले $1,000 पर मन्थ कमाउन सक्नुहुन्छ। के भनेको छ? Or 3,000 per month if they have more than 1 million followers on at least one of those platform भनेको चाहिँ 1 मिलियनभन्दा धेरै फलोवर छन् भने त तपाईँले महिनाको $3,000सम्म पनि कमाउन सक्नुहुन्छ। The program also gives creator immediate access to Facebook content monetization भनेपछि फेसबुक कन्टेन्ट मोनेटाइजेसन एकदमै क्विक दिनेवाला छ भनेपछि so they can earn even more and continue earning from their eligible content even after the Creator Fast Track program ends भनेपछि 3 महिनामा यो खतम हुन्छ। त्यो बेलासम्म क्रिएटरले प्रत्येक महिना उसको जति फ्यान फलोइङ अर्को सोसियल मिडिया प्लेटफर्ममा छ त्यसैको आधारमा इन्कम गर्ने हो। भनेपछि यदि तपाईँले टिकटकमा 1 लाख फलोवर तपाईँसँग छन् भने तपाईँले प्रत्येक महिनाको 1,000सम्म इन्कम गर्न सक्नुहुन्छ। मलाई लाग्छ टिकटकरहरू अब यता आउनु जरुरी छ। 3 महिना हामीलाई के फरक पर्छ र, 3 महिना यता आएर काम गर्न सकिन्छ हामीले इजिली र यताबाट बेनिफिट लिन सकिन्छ। आगामी समयमा यसमा कसरी हुन्छ म तपाईँलाई सबै जानकारी सेयर गर्नेछु। Total creator payouts reach an all time high भनेको छ। यो अब सबै कुरा बताएको छ कि कसरी कसरी मोनिटाइजेसन हुन्छ, सबै कुरा कसरी दिन्छ भनेर बताएको छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर उसले कसरी प्रोभाइड गरेको हुन्छ, क्वालिफाइड भ्युजको अर्निङ रेटको आधारमा, नन क्वालिफाइड भ्युज, यिनी सबै कुराहरूलाई उसले चेकआउट गर्छ, जसको आधारमा तपाईँले पैसा कमाउने हो। अझ यसलाई डिटेलमा बुझ्नको लागि मैले यहाँ अर्को पेजमा देखाउन चाहन्छु। Creator Fast Track gets you भनेको छ cash just for posting, just तपाईँले पोस्ट गरेर रिलहरू राखेर कमाउन सक्नुहुन्छ। Increase reach to grow your followers faster भनेको छ, तपाईँको फलोवर फास्ट ग्रो गर्नको लागि हेल्प गर्छ। Immediate access to Facebook content monetization, no wait list भनेपछि वेट लिस्टमा बस्नै परेन, डाइरेक्टली तपाईँले कन्टेन्ट मोनिटाइजेसन गराउन सक्नुहुन्छ। Increase your reach, grow your income भनेको छ, जति धेरै इन्क्रिज गर्नुहुन्छ रिच त्यति तपाईँले इन्कमलाई बढाउन सक्नुहुन्छ। How to unlock your pay out भनेको छ, पे आउट कसरी अनलक गर्ने त भनेर भनेको छ। If you are eligible you will receive monthly payouts for 3 month भनेको छ। यदि तपाईँ इलिजिबल हुनुभयो भने उसले प्रत्येक महिना तपाईँलाई पैसा दिन्छ, त्यसमा अरू कुनै मतलब भएन, उसले दिएको काम गर्नु पर्यो। जस्तै तपाईँलाई के भनेको छ भने post 15 eligible reels a month on Facebook, मात्र 15वटा रिल अपलोड गरे भयो एक महिनामा। र त्यस्तै भनेको छ that's it, there are no Facebook views count to hit भनेको छ। भनेपछि तपाईँले 15वटा रिल राखे भयो, तपाईँको भ्युज आयो आएन उसलाई कुनै सरोकार छैन, पैसा चाहिँ तपाईँले पाउनुहुन्छ। You can share content you have already made or new content, it's up to you as long as it's your original work भनेको छ। तपाईँको आफ्नो ओरिजिनल वर्क हुन पर्यो, तपाईँले पहिले राखेको कन्टेन्ट होस् वा तपाईँले अहिले भर्खर बनाएको कन्टेन्ट होस्, जुनसुकै पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तै भनेको छ यहाँनिर and it's up to you as long as it's your original work and it has not already been posted on Facebook भनेको छ। फेसबुकमा यो पहिलेबाट नराखेको कन्टेन्ट हुनुपर्छ। भनेपछि तपाईँले अरू प्लेटफर्मबाट ल्याएर त्यो कन्टेन्ट राख्न पाउनुभयो, तर फेसबुकमा त्यो कन्टेन्ट हुनु हुँदैन पहिलेबाट। Monthly payments are based on your followers count on Instagram, TikTok or YouTube भनेको छ। टिकटक, युट्युब र इन्स्टाग्रामको कुरा गरेको छ, जसमा तपाईँले जस्तै 20,000देखि 99,999 फलोवर्स छन् भने तपाईँले $100देखि $400सम्म प्रत्येक महिनाको कमाउन सक्नुहुन्छ। 1 लाखदेखि 9 लाखसम्म फलोवर्स छन् भने त्यस्तो अवस्थामा 1,000 तपाईँले युएसडी कमाउन सक्नुहुन्छ र 1 मिलियनभन्दा धेरै फलोवर्स छन् भने तपाईँले प्रत्येक महिनाको $3,000सम्म कमाउन सक्नुहुन्छ। भनेपछि $3,000 भनेको त एक महिनाको लगभग 4.5 लाख रुपियाँ हो। You will earn this on top of your content monetization earning. Reels must be uploaded on 10 separate days within each month भनेको छ। रिल तपाईँले प्रत्येक सेपरेट डेमा अपलोड गर्नु पर्यो। यसको अर्थ यो होइन कि तपाईँले जस्तै 15वटा रिल बनेको छ, आजै 15वटा रिल राखेर उम्किन्छु भनेर पाउनुहुन्न। भनेपछि तपाईँले सेपरेटली राख्नु पर्यो, आज एउटा रिल राख्नुभयो, भोलि अर्को, यस्तो तरिकाबाट राख्नु पर्यो, सेपरेट तरिकाबाट। Be public and you and your content must meet all eligibility criteria and comply with content monetization terms भनेको छ। तपाईँले सबै क्राइटेरियाहरू फुलफिल गरेको हुनुपर्छ। भनेपछि तपाईँले ओरिजिनल कन्टेन्ट राख्नु पर्यो, अर्काको राख्नु भएन, कपी पेस्ट कन्टेन्ट चल्दैन। यहाँ नोटमा भनेको छ reels must be uploaded on 10 separate days, यो एकदमै महत्त्वपूर्ण छ। एकै दिनमा 15वटा राखेर हुँदैन। Within each 30 day period भनेको छ, 30 दिनको पिरियड। भनेपछि पहिलो महिना 30 दिनमा तपाईँले प्रत्येक दिन एक दिन बिराएर 10वटा रिल चाहिँ अपलोड गरेको हुनुपर्छ। तर यसले 15 रिल भनेको छ, 15-20वटा रिल अपलोड गर्नुपर्ने हुन्छ। मैले के भन्छु भने तपाईँले टिकटकमा अनि युट्युबमा राखेको पहिलेको भिडियो छ भने त्यो नराख्नु होला। के हुन्छ भने कतिपय व्यक्तिहरूले पहिलेबाट त्यस्ता खालका कपी गरेर तपाईँको भिडियोहरूलाई आफ्नै फेसबुकमा लोड गरेका हुन्छन्, त्यही भएर त्यस्ता भिडियो चाहिँ नराख्नु होला, तपाईँले आफ्नो नयाँ जेनेरेट गर्नु होला। Community guideline and be public to be eligible, publicly तपाईँको कन्टेन्ट एभाइलेबल हुनुपर्छ फेसबुकमा भनेको छ। इलिजिबिलिटी फर क्रिएटर फास्ट ट्र्याकमा के भनेको छ हेर्न सक्नुहुन्छ यहाँनिर, reside in the United State or Canada. अब धेरै साथीहरूको मनमा अहिले के छ भने हामी नेपालमा बसेकाले पनि पाउँछौँ भनेर सोचिराख्नु भएको छ। मलाई लाग्छ यो अहिले यो प्रोग्राम युनाइटेड स्टेट युएसमा र क्यानाडामा रहेको छ भनेपछि त नेपालमा त यो इलिजिबल हुने सम्भावना देखिनँ त मैले। Be 18 years of age or older भनेको छ, भनेपछि कि 18 वर्षको हुनु पर्यो कि तपाईँ ओल्डर हुनुपर्छ। Have or will create a Facebook page, not your Facebook account must be at least 30 days old. 30 दिन पुरानो तपाईँको एकाउन्ट हुनु पर्यो र पेज तपाईँले नयाँ क्रिएट गरेको हुनुपर्छ, भनेपछि पुरानोमा भन्दा तपाईँले नयाँमा काम गर्नु पर्यो। Have not posted a Facebook reel in the past 6 month भनेर भनेको छ। लास्ट 6 मन्थबाट तपाईँले एउटा पनि रिल पोस्ट गर्नुभएको छैन भने त्यसमा पनि राख्न सक्नुहुन्छ। You must provide your Instagram, TikTok or YouTube handles during the application process that has at least 20,000 followers भनेको छ। At least 30,000 video views in last 60 days भनेको छ। 30,000 भ्युज तपाईँको लास्ट 60 डेजमा आउनुपर्ने हुन्छ भनेर भनेको छ। High quality content that is filmed or created by you, तपाईँबाट क्रिएट गरिएको हुनुपर्छ भनेर भनेको छ। भनेपछि अहिलेको अवस्थामा हेर्ने हो भने यो मलाई लाग्छ युएसमा यसले लन्च गर्छ होला, त्यसपछि अरू क्रिएटरलाई पनि पक्कै पनि प्रोभाइड गर्छ, किनभने वर्ल्ड वाइड प्रोभाइड गरेन भने अडियन्स त्यतातिर जाँदैन, त्यसैले गर्दा पछि चाहिँ यो फिचर आउँछ। तर यो एकदमै राम्रो चाहिँ हो। अहिले यदि नेपालमा दिन्छ भने त मैले यसको बारेमा तपाईँलाई फर्दर कन्टेन्ट क्रिएट गरेर सो गर्ने नै छु। अहिलेको अवस्थामा यो यहाँनिर भनेअनुसार युएस र क्यानाडालाई मात्रै फोकस गरेको देखिन्छ, तर आगामी समयमा यो एसियन कन्ट्रीहरूमा पनि एप्लाई हुन्छ। त्यो बेलामा पक्कै पनि नेपालमा पनि मोनिटाइजेसन इलिजिबल छ, त्यसले गर्दा हामीले पनि पाउन सक्छौँ होला। हो, यसै बारेमा मलाई धेरै साथीहरूले सोधिराखेको हुनाले अहिले रिसेन्टली ल्याएको क्रिएटर फास्ट ट्र्याक प्रोग्राम जुन छ फेसबुकले, यसको बारेमा मैले तपाईँलाई सबै डिटेल बताइसकेको छु। कस्तो कस्तो तरिकाबाट कुनै पनि एउटा अरू सोसियल मिडिया कन्टेन्ट क्रिएटरले फेसबुकमा आएर आगामी समयमा फेसबुकले दिएको यो फिचरको आधारमा इन्कम गर्न सक्छ। आशा गर्दछु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले यसको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ र तपाईँलाई के लाग्छ, यो नेपालमा आउनुपर्छ कि नै, तलपट्टि यस वा नोमा मेन्सन गरिदिनु होला र आगामी समयमा यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video.